यो प्रथम फ्लड लाइट 5 नम्बर 4 नम्बरतर्फको प्रथम फ्लड लाइटले अहिले पठाउने काम चलिरहेको छ। जुन 5वटा फ्लड लाइटहरू राख्न पर्ने थियो 4 नम्बरतर्फ, त्यसमा आजको यो प्रथम फ्लड लाइटले अहिले यसरी माथि लाने काम भइरहेको छ भने सबै लाइनअप गरेर ल्याएर राखिसकेका छन् फ्लड लाइटहरू। र माथि हाम्रो टेक्निसियन टोलीहरू गइसकेका छन्। यहाँ देखाउन चाहे माथि यता यो तर्फ मात्र फ्लड लाइट जडान बाँकी भएका हुनाले टेक्निसियन टोलीहरू यसरी माथितर्फ यो टप फ्रेमतर्फ लागिसक्नुभएका छ। र आज अब केही घन्टाको काम मात्रै रहेको छ, विशेष गरी 4मा 5वटा मात्रै फ्लड लाइट रहेको छ। तपाईँहरूलाई देखाइरहेको छु अहिले यो 4 नम्बरको फ्लड लाइट माथि पठाउने काम चलिरहेको छ। 5 मध्ये एउटा फ्लड लाइट चाहिँ अहिले यसरी गइरहेको छ। यो 5वटा जुन फ्लड लाइटहरू हाल्न पर्ने थियो त्यसमा चाहिँ अहिले यो प्रथम फ्लड लाइटलाई यसरी 4 नम्बरतर्फ लाने काम भइरहेको छ भने 1 नम्बरतर्फ पनि अहिले टेक्निसियनहरू लागिसक्नु भएको छ। 1 नम्बरतर्फ यो जुन फ्लड लाइटलाई इन्स्टल गर्नका लागि टेक्निसियनहरू गइसक्नु भएको छ र अब चाँडै नै यो फ्लड लाइट जडानको काम प्लस एमिङको काम सँगसँगै सकिने हामीले देखिसकेका छौँ। निकै राम्ररी कामहरू भइरहेको छ यो फ्लड लाइटतर्फ चाहिँ तपाईँहरूलाई यहाँ देखाउन पनि चाहे। अब 1देखि 1 घन्टाभित्र यो सबै फ्लड लाइट जडानको काम कम्प्लिट हुने छ, विशेष गरी 4 नम्बरतर्फ। र 4 नम्बरको टोलीलाई फेरि 3 नम्बरतर्फ मुभमेन्ट पनि गराइन्छ। अहिले लिफ्ट सञ्चालनमा आइसकेको छ, लिफ्ट जडानको प्रक्रिया अगाडि बढिसकेको छ र माथितर्फ यसरी अहिले फ्लड लाइट लाने काम भइरहेको छ। 3 नम्बरमा लिफ्ट जडानको काम सफल भइसकेको छ साथीहरू। अब केही बेरमा यो लिफ्टलाई सञ्चालनमा ल्याइन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ लिफ्टमा अहिले वेट ब्यालेन्स गर्नलाई यसरी इँटा ल्याएर राखेका छन् भने 4 नम्बरमा अब केही घन्टामा फ्लड लाइट जुन 5वटा फ्लड लाइटहरू रहेका छन् त्यो तर्फको काम सकेर अनि सबै टेक्निसियनहरूलाई चाहिँ 1 नम्बरतर्फ मुभमेन्ट गराइन्छ। अहिले 3 नम्बरतर्फ र 1 नम्बरतर्फ यसरी मुभमेन्ट गराइन्छ। अहिले चाहिँ हाम्रो 4मा करिब 5वटा फ्लड लाइट जुन बाँकी छ त्यसकै लागि चाहिँ बिहानदेखि काम सुरु भइसकेको छ। साथै यसमा लिफ्ट राख्ने काम पनि सकिसकेको छ। 3 नम्बरतर्फ यो लिफ्ट तपाईँहरूलाई देखाउन चाहे। यसरी चाहिँ अहिले कामहरू निकै चम्किएको छ, निकै चाँडै चाँडै टियु मैदानतर्फको कामहरू भइरहेको छ। आज यो जुन 3 नम्बरमा इन्स्टलेसनको काम सुरु हुनेछ त्यसले पनि करिब भोलिसम्म चाहिँ सबै फ्लड लाइट जडानको काम सकिने पनि मानेर चल्न सक्छौँ। 1 नम्बरको फाउन्डेसनतर्फ अहिले फ्लड लाइट जडानको लागि एक टोली गइसकेको छ भने अर्को टोली चाहिँ अहिले यसरी यो लिफ्टद्वारा जाँदै हुनुहुन्छ। र हिजो 11वटा जडान सक्सेस गरेको यो फ्लड लाइटमा चाहिँ अब आज निकै नै फ्लड लाइटहरू जडान गर्ने अपेक्षा छ र जुन कामहरू भइरहेको छ अहिले त्यो अनुसारले चाहिँ निकै चाँडै फ्लड लाइट जडान सकिनेछ। हाम्रो 1 नम्बरमा पनि अहिले टोली पुगिसक्नु भएको छ। 3जना फ्लड लाइटको टोली 1 नम्बरतर्फ कामका लागि गइसक्नु भएको छ। 11वटा जडान हिजो भएको थियो भने आज करिब 30वटा जतिभन्दा बढी पनि जडान हुन सक्छ, किन भन्दाखेरि बिस्तारै टेक्निसियनहरू बढ्ने क्रममा छन्। 2 नम्बर फाउन्डेसनतर्फ पनि अहिले लिफ्ट जडानको काम सुरु भइसकेको छ, 3 नम्बरमा सकिसकेको छ र जुन रफ्तारले अहिले हामीले फ्लड लाइट तिरको कामहरू देखिरहेका छौँ यहाँनिर यो 1 नम्बर फाउन्डेसनमा जुन रफ्तारले कामहरू भइरहेको छ, विशेष गरी सबै हाइमास्ट पोलमा अब चाँडै नै काम सकिनेछ। हामीले पहिलो गेम यो सेड्युल तालिका अनुसारले चाहिँ फ्लड लाइटमा हेर्ने पक्का भइसकेको पनि छ। तपाईँहरूलाई जानकारी पनि गराउँ, हाम्रो सोमबार रहेको छ पहिलो गेम नोभेम्बर 1मा र त्यसको लागि 4 बजे तालिका राखेका छन्। साथीहरू हाम्रो अहिले यो 5 नम्बरको हाइमास्ट फाउन्डेसनतर्फ जहाँ चाहिँ एमिङको सबै काम सकिएको थियो, हिजो निकै बेर बत्ती बालेको थियो, योबाट बत्ती बालेरै फ्लड लाइटको कामहरू पनि भएको थियो हिजो र त्यही अर्थमा अहिले यहाँनिर अब केबलहरू व्यवस्थापनको कामहरू पनि गरिँदैछ। तपाईँहरूलाई यहाँ देखाउन चाहे। अब बिस्तारै यो साइडमा संरचनाहरू निर्माण गरेर हाम्रो प्यानल बक्सहरूलाई चाहिँ निकै सुरक्षित गर्ने काम चलिरहेको छ।
बिस्तारै बिस्तारै सबैतर्फको कामहरू सकिने तयारी पनि भइरहेको छ। यसरी देखाउन चाहे यसरी अहिले फ्लड लाइटको काम हाम्रो 4 नम्बरमा चलिसकेको छ। यहाँनिर 5वटा जुन फ्लड लाइटहरू छ त्यो चाहिँ रेडी अवस्थामा ल्याएर राखिसकेका छन्, देख्न सक्नुहुन्छ। अब केही घन्टामा यो फ्लड लाइटको काम सबै सकिने पनि छ। यो पछाडिको संरचना देखाए, इस्ट जोनको ठ्याक्कै पछाडितर्फको संरचना। यो संरचनामा अहिले जाली लगाउने र गेट निर्माणका लागि यसरी कामहरू भइरहेको छ। साथै अहिले यो तपाईँहरूले देखिरहनु भएको हो, यो जुन फ्रेम छ यो फ्रेम चाहिँ जुन भिआइपी जोन माथितर्फ बनिरहेको छ त्यो भिआइपी जोनको माथितर्फ राख्नलाई यो फ्रेम निर्माण भएको छ। र अब योतर्फ गेटको व्यवस्था पनि गरिरहेछ। सबैतर्फ अहिले कामहरूले निकै प्राथमिकता पाइरहेको छ। र हिजो बेलुका हाम्रो जुन फिक्सर आयो त्यो सँगसँगै अब क्यामेराहरू र अन्य सामग्रीहरू पनि त्योमा जडान गरिनेछ। तपाईँहरूले देखिरहनु भएको छ यो संरचनाहरू चाहिँ निकै मजाले त्यो मैदानमा बनाइएको छ। यसमा पार्किङको व्यवस्था हुनेवाला छ। साथै हाम्रो यो टोयलेटको लागि चाहिँ यो सेफ्टी ट्याङ्की भन्दा माथि पाइपिङको काम पनि सकिसकेको छ र वाटर ट्याङ्कका लागि यस्ता संरचनाहरू पनि बनाउने काम चलि नै रहेको छ। साथीहरू फेरि पनि स्वागत छ ट्युको यो अर्को अपडेटमा। हाम्रो 4 नम्बर फाउन्डेसनतर्फ 5वटा लाइटहरू मात्रै जडान गर्न बाँकी रहेको छ र अहिले 5वटा लाइट जडान गर्नको लागि टोली माथितर्फ मुभ गरिरहनु भएको छ, जुन तपाईँहरूलाई यहाँ देखाउन चाहे। अब यो केही घन्टाभित्र यो 4 नम्बरको सबै लाइट जडान कम्प्लिट हुनेछ र त्यसपछि चाहिँ सुरु हुन्छ हाम्रो 3 नम्बरतर्फ फ्लड लाइट जडानको काम। 23वटा खेललाई अब फ्लड लाइटको अन्डरमा गर्ने भनेर अहिले फिक्सर पनि रेडी भइसकेको छ। त्यही अनुसारले फ्लड लाइट कम्पनीले निकै राम्रो कामहरू गरिरहनु भएको छ। विगत केही दिनदेखि यसरी फ्लड लाइटलाई चाङ लगाएर इन्स्टलेसनको लागि कामहरू गरिरहेको हामीले देख्न पाइरहेका छौँ। हिजो पनि बेलुकासम्म फ्लड लाइटका इन्स्टलेसनका काम साथै हाम्रो यो जुन एमिङका कामहरू छ सँगसँगै चलाइरहेका थिए। अहिले जुन हिसाबले चाहिँ कर्मचारीहरू बढाएका छन्, टेक्निसियनहरू जुन हिसाबले बढाइएको छ सबै फ्लड लाइटतर्फ, त्यो हेर्दाखेरि चाहिँ अब करिब 6 दिनभित्र सबै काम सकिनेछ र मङ्सिर 1 गते चाहिँ अब हाम्रो तालिका बमोजिम नै पहिलो खेल फ्लड लाइटको अन्तर्गत रहनेछ। निकै खुसीको खबर तपाईँहरूलाई अहिले जानकारी गराएँ। हिजो मात्र हाम्रो फिक्सर रेडी भएको थियो र प्रथम गेम नै 4 बजे फिक्स भएको छ र त्यसको लागि अब सबैले चाहिँ यहाँनिर हामीले फ्लड लाइटका अन्डरमा गेम खेल्नलाई तयार पनि हुनुपर्छ। फ्लड लाइटको काम चल्दै गर्दाखेरि अन्य ठाउँतिर सरसफाइको कामहरूलाई अगाडि बढाइरहेका छन्। यसरी डोजर लगाएर सम्मोहनी कामहरू पनि ट्यु मैदानको प्याराफिटको बाहिरतर्फ चलि नै रहेको छ। तपाईँहरूलाई देखाउन चाहन्छु यो जाली लगाएको भूभागतर्फको यो जुन बाहिरी भाग छ त्यसमा पनि अहिले सरसफाइको कामहरूलाई अगाडि बढाइसकेका छन् र यतातर्फ आज कामलाई समयमै सकाउनको लागि टोली परिचालन पनि भइसकेको छ। साथै यसरी हाम्रो 5वटा जुन बाँकी भएका फ्लड लाइट 6, 4मा त्यो जडानको लागि मुभमेन्ट पनि गरिसकेका छन्। अब निकै चाँडै यो सबै काम सकिने पनि हामीले देखिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यसरी स्टोनको साइडमा यो खालको संरचना र ग्रेट निर्माणको काम चलि नै रहेको छ। यहाँनिर यसरी एउटा प्यासेजहरू बनाइएको छ जसमा चाहिँ जाली राख्ने काम करिब सकिसकेको पनि छ र यसरी देखाउने क्रममा तपाईँहरूलाई मैले ट्यु मैदानतर्फको यो दृश्य पनि देखाउन चाहे। ट्यु मैदानमा अहिले पिच निर्माणको काम निकै अगाडि बढिरहेको छ। जुन 6वटा पिच बनाउनु पर्ने थियो त्यसको लागि अहिले काम सुरु भइसकेको छ। साथै हाम्रो भिआइपी जोन निर्माणको लागि माथि मेन रुफ छ, त्यो रुफ पनि लागिसकेकै छ। यहाँ साथीहरूलाई देखाउन चाहे।
यसरी अहिले रुख लगाउने काम पनि सकिसकेको छ। अब यो भिआइपी जोन निर्माणको काम सफल भएको हामीले मानेर चल्न सक्छौँ। र इस्ट जोनमा अहिले अब अन्तिम जुन काम छ त्यो सकिँदै गर्दाखेरि टेस्टिङका लागि चाहिँ हाम्रो हेड टेक्निसियन बिहानदेखि लागिरहनु भएको छ ग्राउन्डमा। र संरचनाको अहिले तपाईँहरूले कुरा गर्ने क्रममा संरचनाहरू चाहिँ निकै बनिरहेका छन्। त्यो मैदानमा संरचनाहरू कलरिङ लगायत अन्य काम निकै राम्ररी भइरहेको छ। जति पनि रुख काट्न पर्ने थियो त्यो चाहिँ अहिले काट्ने क्रम चलि नै रहेको छ। यहाँ हाम्रो इस्ट जोनको साइडमा रुख कटिङको काम करिब सकिसकेको छ। अब यसमा मिलाउने काम मात्रै रहेको छ भने अन्य भागतर्फ चाहिँ अहिले यो जुन काम छ चलि नै रहेको छ। इस्ट जोनको साइडतर्फ चाहिँ विशेष गरी काम अब सकिन थालिसकेको छ र 4 र 5 नम्बर फाउन्डेसनतर्फ अहिले पनि जुन काम रहेको छ त्यो चलिरहेको छ रुख कटिङको कामहरू। र तपाईहरुलाई अहिले देखाउने क्रममा आज पनि 4 नम्बरमा 5वटा फ्लड लाइटका कामहरू गरिँदैछ। साथै चाहिँ बाँकी भएको यो हाइमास्ट फाउन्डेसनमा 1 नम्बरमा काम सुरु भइसकेको छ। हिजो 11वटा जडान भएको थियो। दिउँसोबाट सुरु गरेको काम 11वटा जडान सम्पन्न भयो भने अब चाहिँ केही बेरमा 1 नम्बरतर्फ पनि फ्लड लाइट जडानको कामले गति लिनेछ। इस्ट जोनको यो साइडमा चाहिँ अहिले डबल ब्यारिकेडको कामहरू चलिरहेको छ। यसरी जाली राखेर अब यहाँनिर गेट रहेको छ। यो गेटबाट चाहिँ हामी इन्ट्री हुनेछौँ र यसमा यसरी जाली लगाइसकेका छन् भने यो अर्को साइड जुन रहेको छ त्यसमा पनि अहिले जाली लगाउनलाई फ्रेम निर्माण चाहिँ भइ नै सकेको छ। यहाँ तपाईँहरूलाई देखाउन चाहे यसरी अहिले फ्रेम निर्माणको कामहरू अगाडि भइरहेको छ। साथै यो भागमा चाहिँ अहिले रोलर लगाएर निकै सुन्दर बनाउने काम पनि चलिरहेको छ। तपाईँहरूलाई देखाउन चाहे यो तर्फको दृश्य। दिन प्रतिदिन सुन्दर बन्दै गइरहेको छ हाम्रो टियु मैदान। र तपाईँहरूलाई इस्ट जोनको साइडतर्फ पनि लिएर जान चाहे यसमा पनि अहिले कामहरू व्यापक चलिरहेको छ। यता भने टोयलेट निर्माणको कामहरूले गति नै लिइरहेको छ। यो समयमै टोयलेट निर्माणको काम सकिने हामीले देखिरहेका छौँ। जुन हिसाबले कामहरू चलिरहेको छ अहिले टियु मैदानतर्फ सरसफाइको काम लगायत यो सम्माउने काम पनि टियुमा चाहिँ निकै राम्ररी भइरहेको छ। तपाईँहरूलाई सबैतर्फ देखाउन चाहे। र 5 नम्बरमा चाहिँ हाम्रो यो जुन एमिङको काम सकिएर संरचना खडा गर्ने कामहरू भइरहेको छ भने 6 नम्बरतर्फ चाहिँ एमिङको काम चलिरहेको छ। आज 6 नम्बरमा पनि फ्लड लाइट बाल्ने निकै ठुलो सम्भावना रहेको छ। तपाईँहरूलाई देखाउन चाहे यो 5 नम्बर र 6 नम्बरको बिचतर्फबाट अहिले सबै हाई रिस्क जुन रुखहरू छ त्यो काट्ने क्रम चलिरहेको छ। साथै धेरै रुखहरू पनि काटिसकेका छन्। अहिले घेराबार चाहिँ यसरी 4 नम्बरबाट 5 नम्बरसम्म आइसकेको छ। अहिले देखिरहनु भएको छ अहिले यो 6 नम्बरतर्फ एमिङको कामहरू सकिन लागिसकेको छ। एक साइडको एमिङको कामहरू सबै सकिसकेको छ भने अर्को साइडतर्फ एमिङको काम भइरहेको छ। जसरी अहिले 5 नम्बरमा एमिङको काम सकिएर फ्लड लाइट टेस्टिङको कामहरू सुरु भएको थियो, त्यसरी नै अब आजबाट हाम्रो 6 नम्बरतर्फ पनि फ्लड लाइटलाई टेस्टिङको प्रक्रिया अगाडि बढाइन्छ। त्यही क्रममा अहिले हाम्रो जुन 1 नम्बरतर्फको हाइमास्ट फाउन्डेसन छ, 1 नम्बरतर्फ हाइमास्ट फाउन्डेसनमा पनि अहिले फ्लड लाइट जडानको प्रक्रिया अगाडि बढिसकेको छ। हिजो मात्र 11वटा फ्लड लाइट जडान भएको थियो भने अहिले बिहानदेखि नै 4जना टोली चाहिँ यो फ्लड लाइटका लागि इन्स्टलेसनका लागि 1 नम्बरको यो हाइमास्टको टपतर्फ पुगिरहनु भएको छ। साथै हाम्रो बाँकी भएको फ्लड लाइटका काम हुन बाँकी भएको 2 नम्बरमा पनि आज नयाँ टोली आउने भनेर कुराहरू आइसकेको छ र 3 नम्बरमा चाहिँ यो जुन 4 नम्बरको टोली फ्लड लाइट इन्स्टलेसनको काम सकाउन साथ यो टोली नै लाग्नेछ हाम्रो 3 नम्बरतर्फ इन्स्टलेसनका लागि। साथै हाम्रो यहाँ 4 नम्बरमा चाहिँ जम्मा एउटा अगाडि गइसकेको छ। अब 4वटा मात्र फ्लड लाइट इन्स्टलेसनका काम बाँकी छ, जुनलाई चाहिँ अब केही घन्टामा सकिने उहाँहरूको टार्गेट पनि रहेको छ। यो घेराबारको काम र काँडे तारको काम सँगसँगै अहिले चलिरहेको छ। तपाईँहरूलाई देखाउन चाहे यसरी टियु मैदानमा अब तालिका सेड्युल रिलिज भएसँगै निकै सुरक्षित गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ यसरी कामहरूलाई अगाडि बढाइरहेका छन्। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी काम भइरहेको छ। आज दिनभरिमा यो सबै जुन जाली लगाउने काम छ त्यो चाहिँ सकिनेछ। साथै अहिले 5 नम्बरमा यो केबलहरूलाई सेग्रिगेट गरेर यो संरचनातर्फ राख्ने काम पनि अगाडि बढिरहेको छ। यो जेनेरेटरलाई आज सायद 6 नम्बरतर्फ लगिनेछ, जुन 6 नम्बरमा चाहिँ एमिङको काम भइरहेको छ। फेरि पनि देखाउन चाहे 6 नम्बरतर्फ एमिङको काम, एक साइडमा एमिङको काम सकिसकेको छ भने अर्को साइडतर्फ एमिङको काम भइरहेको छ र यतातर्फ भने रुख कटिङको कामले निकै अग्रता लिइरहेको छ। आजबाट 3 नम्बरमा पनि फ्लड लाइट जडानको काम चाहिँ सुरु हुने भइसकेको छ। औपचारिक रूपमा अहिले लिफ्ट सञ्चालनमा ल्याइनेछ। यसरी जाली लाउने प्रक्रिया निकै रोचक रहेको छ। जुन जालीलाई चाहिँ आज सबैतर्फ लगाएर सकाउने भनेर अहिले यहाँनिर यो जुन जालीको थिकनेस र मोटाइ पनि देख्न सक्नुहुन्छ। साथै निकै बाक्लो जाली अहिले यो प्याराफिटतर्फ लगाइरहेका छन् र यो भएका सबै रुखहरूलाई अब कटिङ गर्ने र यसलाई चाहिँ पठाउने कामहरू चल्नेछ। यहाँबाट सबै सफा गरिनेछ। यो एनपिएलको लागि सबै संरचना चाहिँ सफा हुँदै जानेछ। तपाईँहरूलाई टियु मैदानको यो बाहिरको भूभाग देखाइरहेको छु अहिले। र यो पाइलिङ जुन यो भागमा माटोहरू राखेको छ, यो भागको माटोहरूलाई पनि यसरी नै यो पाइलिङ स्लोपमा राखेर सफा गर्ने काम चाहिँ चल्नेछ। हालका लागि अहिले यसरी नै ढिस्कुरो बनाएर राखेका छन् भने बिस्तारै चाहिँ यो सबै डोजरले सम्मो बनाउने काम चाहिँ हुनेछ। यसरी सम्मो बनाउने काम चल्दै जाने पनि छ टियु मैदानमा।